हेलो एन्ड नमस्ते। आज चाहिँ म हाम्रो आशिष दाई, आशिष श्रेष्ठको ग्यारेजको भिजिट गराउँदैछु। यो चाहिँ हाम्रो बाउडागी बजारको चोक हो। बाउडागी चोकबाट अलिकति माथिपट्टि हाम्रो आशिष दाईको बाइक ग्यारेज छ। हाम्रो मिस्त्री भाइ भरत यहाँ काम गर्नुहुँदैछ। भरत भाइ, के गर्नुहुँदैछ? काम हो। अनि यहाँनिर यो चाहिँ बिहान कति बजीदेखि होइन बेलुका कति बजीसम्म खुल्छ यो बाइक ग्यारेज चाहिँ?
बिहान 8 बजेदेखि राति 8 बजी।
8 बजीसम्म खुल्छ। अहिले गर्मी पुरा छ है, कामहरू भइरहेछ। यहाँ चाहिँ हाम्रो दाइको के अरे आरसी बन्दैछ, हाम्रो मणि दाइले बनाउनु हुँदैछ यहाँनिर। हाम्रो आशिष दाइको बाबा पनि यहाँ आइपुग्नु भएको छ। अब आशिष दाइको बाबालाई केही कुराहरू सोध्न गइरहेको छु। यो हाम्रो बाइक ग्यारेजमा चाहिँ नि के के को सुविधाहरू छ, हजुरले अलिकति भनिदिनुहोस् न।
अहिले अब कस्तो छ भने सुविधा अहिले हामीले चाहिँ 10 बजी, 10:30 बजी बिहानदेखि चाहिँ बेलुका हामी 9:30 बजीसम्म चाहिँ आउने आफ्ना ग्राहकहरूलाई चाहिँ सेवा दिन सकिरहेछौँ। अब हाम्रो प्रयास छ बिहानैदेखि नै चाहिँ सञ्चालनमा ल्याउने हाम्रो विचार होइन, प्रयास चाहिँ गरिरहेको छौँ। अब सायद केही छैन, अब हेर्दैछौँ कतिसम्म हामी सफल हुन सकिन्छ त्यसरी।
हजुरहरूले यो ग्यारेज चाहिँ कहिलेदेखि थाल्नुभएको हो?
2 वर्ष पुरा भइसक्यो।
हाम्रो मिस्त्री दाईहरू भाइहरू चाहिँ यता नेपालकै हुनुहुन्छ कि इन्डियाबाट ल्याउनु भएको?
इन्डियाबाट हो दुईजनै।
हजुर।
भाइहरू इन्डियाबाट हो।
हजुर, हाम्रो ग्यारेजको नाम पनि भनिदिनुहोस् न।
RMB workshop.
RMB
workshop.
Workshop. यहाँ चाहिँ हाम्रो प्रकाश दाईको आरसी बन्दैछ होइन। मणि दाई, हाम्रो यो गाडीमा चाहिँ के के सामानहरू बिग्रेको थियो, के के खराबीहरू थियो?
खराबी त थुप्रै थिए, इन्जिनको प्रब्लम थिए, इसीयु प्रब्लम थिए, हेडको प्रब्लम थिए। हेड बनाएँ, गाडी बनाएँ, क्लच प्लेट चेन्ज गरेँ, बेल्ट चेन्ज गरेँ, सिम चेन्ज गरेँ, थुप्रो चिज चेन्ज गरेँ।
अब त्यही आज चाहिँ यो गाडी
आज चाहिँ यो गाडी बनिन्छ,
निक्लिन्छ,
रोडमा निस्किन्छ, बाटोमा कुद्छ।
भनेपछि तपाईँहरूको यहाँनिर धेरै नै उयो भइरहेको छ, मेहनत लागिरहेको छ यो गाडी बनाउनुलाई।
फाइनल्ली हाम्रो बाइक त बनिसकेको छ। हजुरहरूले यो भिडियो हेरेर हाम्रो आशिष दाईको ग्यारेजको भिजिट गर्नुहुन्छ भन्ने पुनः आशा गरेको छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।